नयाँ वर्षकोमा चाहिँ आएको, घुम्न आएको सेन्टरतिर है, घुम्न आएको। सोल्टी, आजको नयाँ वर्ष कस्तो लाग्यो तपाईँलाई 2026?
हजुर, नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनालाई। हामी अहिले 2026 सालमा चाहिँ अहिले क्रोएसियाको अहिले जाग्रेब ठ्याक्कै घोडे पार्क, नेपालीले घोडे पार्क भन्दो रहेछ होइन। ठ्याक्कै अहिले हामी यहाँ छौँ। यहाँ चाहिँ सानोतिनो अहिले यहाँको लोकल ब्यान्डको साथमा चाहिँ कन्सर्ट भएर रहेछ। ठ्याक्कै यहाँ हेर्न आएको चाहिँ, यहाँ हेर्न आएको हामी। मैले यहाँ लोकल भन्दा पनि नेपाली धेरै देखेँ कि, तर झ्यापमा त हल्का मन झ्यापमै हो, तर जेडी हालेर आएको।
नेपाली साथीहरू चाहिँ धेरै
तर जे होस् रमाइलो लाग्यो, तर जाडो छ, नाकबाट माथिको सिगान झरे।
हो,
ए सेक्सी लेडी,
तर चाहिँ नेपाली दाजुभाइ नै धेरै रहेछ कि नेपालमा यति के भन्छ अरे यो घुमानी यति धेरै छ भने मलाई यस्तो।
म त यार घिन लाग्यो देखिसक्यो। होइन, यस्तो हो, क्रोएसिया आउन चाहने मान्छे दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकचोटि यसो ख्याल गर्नु है। यसो एप्लाई गर्दाखेरि यसो बुझेर मात्रै गर्नु। यहाँ धेरै दुःख पाएको यहाँ लगभग 50%भन्दा बढी मान्छे सिसाइडबाट आएछन्, काम नपाइकन बसिरहेछन्। हामी चाहिँ जे होस् एउटा हामी पनि दलालबाट आएको भएको कारणले पनि, दलालबाट आएको मार्फत पनि, तर जे होस् होटेल लाइनमा परेर चाहिँ हाम्रो यही जागिरमा जे होस् काम पाइयो हामीले चाहिँ। अनि प्लस अनि तपाईँहरू कोही नयाँ आउँदै हुनुहुन्छ भने एकचोटि टक्क बुझ, अब कोही साथी पुरानो साथीहरू छन् भने बुझेर अब आफ्नो भिसा के हो, लङ टर्म भिसा हो कि सिजनल भिसा हो कि के हो कसो हो, टक्क बुझेर टक्क एप्लाई गर्नु होला।
ल हुन्छ ल।
त्यो जथाभावी त्यो ए युरोप छिर्न पाएँ भन्दामा हुन्छ नि त, त्यो भेडाको बथानमा नछिर्नु, भोलि दुःख पाइयो भने आफैलाई हो।
हो
हामी त जे होस् भगवान्को कृपाले अहिलेसम्म राम्रो ठाउँमा परे जस्तो लाग्छ। हामी पनि हावामै गरेको एप्लाई त, तर कम्पनी हल्का होटल लाइनमा भए पनि जागिरीमा भएको कारणले चलिरहेको होइन सोल्टी।
हो, एकदम
नत्र दुःख हेर्नु न, यहाँ लगभग 50%भन्दा बढी मान्छेहरू यहाँ सिसाइडबाट आएका, काम नपाइकन बसिरह।
ओ हेलो, यता आऊ रे, यता आऊ, यहाँ
कोही मान्छे स्पेन भागिदिरहेछ, कोही मान्छे अब पोल्यान्ड छिर्दिरह, कोही इटली छिर्दिरह, कोही कता छिर्दिरह।
यहाँ आऊ, यहाँ ढकमा पुऱ्याउ।
भए पनि जे भए पनि अब
यतै हो कि यतै माथि आऊ,
काम पाउने र नपाउने धेरै फरक पर्छ नि। तपाईँको अब मन्थली अब 500-600 रुपियाँ यहाँको युरोतिर यहाँ रुममा बस्नुभन्दा 2-4 रुपियाँ कमाएर नेपालतिर पठाऊँ केही गरौँ भन्ने सोच हुन्छ नि त, हो कि नै भन्नु त।
यता आउन, यता।
हो, एकदम सही हो तपाईँले कुरा चाहिँ एकदम सही हो क्या।
त्यही भएर यसो विचार गरेर चाहिँ छिर्नु होला। म त्यही भन्छु नयाँ साथीभाइहरूलाई। अब आउनु भइसकेको साथीभाइहरूलाई त के भन्नु, अब उनीहरू हामीलाई धेरै बुझेको मान्छेहरू छन्।
हो
चिलमा बस्नुपर्छ है गाइस।
हो, चिलमा
पैसा भनेको ठाउँमा छ, कमाइएला नकमाइला, तर मान्छे चिलमा हुनुपर्छ।
चिलमा है, चिलमा साथीहरू होइन। मैले नि उ गरेको अनुसार चाहिँ होइन, भेटेको अनुसार साथीहरू चाहिँ यसो हेरेको होइन, 2 वर्ष 1 वर्ष 1.5 वर्ष भयो भने चाहिँ होइन साथीहरूको टिआरसी छैन भन्छ, म छक लाग्यो क्या। तर हामीलाई चाहिँ दुर्भाग्यले के भन्छ अरे भाग्यले होइन साथ दियो, तर हामीलाई चाहिँ टिआरसी सब बनाइदियो कम्पनीले, राम्रै भनौँ ठिकै अहिलेसम्म राम्रै भइरह हामीलाई नि काम चाहिँ। हाम्रो पारस भाइलाई चाहिँ यहाँ क्रोएसिया आएर कस्तो फिल भइरह भन्नु न भाइ, बोल न के भयो त नि दाइसँग, दाइको अब नेपालबाट आएपछि कस्तो सोचेर आएको थियो त नि क्रोएसियातिर चाहिँ?
के बोल्ने हो? भयो
हाम्रो भाइ चाहिँ ऊ लजाउँछ।
उता उता भन्नु।
हजुर ल भाइ, क्रोएसिया के उता नेपालबाट क्रोएसिया आउँदा चाहिँ के सोचेर आएको थियो त नि, कस्तो?
के रे यहाँ आउँदा त होइन यस्तो हुन्छ नि त, 2 लाख 3 लाखको पिटो हुन्छ भन्थे, तर होइन, त्यो भरम रहेछ। त्यही
गाह्रो छ पैसा कमाउन चाहिँ साथीहरू।
रेडी होइन हो, कोक हो।
हाम्रो चाहिँ आज न्यु केटाहरू चाहिँ आजको न्यु इयर 2026को न्यु इयर चाहिँ कस्तो भयो केटा?
हुन्छ।
ल
Happy New Year!
Right, ल फर्स्ट चाहिँ हाम्रो सोल्टीलाई भन्नु ल, हाम्रो भाइलाई ल कस्तो न्यु इयर चाहिँ कस्तो भयो? 2026को न्यु इयर चाहिँ कस्तो भयो?
न्यु इयर रमाइलो भयो। अहिले जसरी रमाइलो भएन आजको दिन, ठ्याक्क 365मा एक दिन आज गइसक्यो, 364 दिन यस्तो रमाइलो होस्, त्यही भन्छु सबैलाई।
हो, हाम्रो सुमी सोल्टीलाई चाहिँ 2026को
Happy New Year all my friend, many many happy new year.
हस्।
हाम्रो सोल्टीलाई न्यु इयर यो 2026
बर्थडे हो क्या सिधै।
मेनी मेनी न्यु इयर कहाँको ह्याप्पी बर्थडे हुन्छ हो।
कस्तो भयो त तपाईँलाई सोल्टी?
एकदम हेक्टिक, एकदम रस। कहाँ भागेर कति छिटो आएको यहाँ बाटोमा न्यु इयर भयो मेरो त।
हाम्रो भाइले परास भाइले न्यु इयर 2026 को कस्तो?
जेडी हानेर आएको हो जेडी।
ह्याप्पी न्यु इयर सबैजनालाई।
जेडी खासी ह्याप्पी न्यु इयर हो।
हाम्रो शान्ति भाइ, मेरो कान्छो भाइ, ल कस्तो भइरह 2026 को?
Happy new year.
ल है सबै साथीहरूलाई ह्याप्पी न्यु इयर है 2026 सालको होइन। ए हाम्रो
खाइएछ हामीले आज जेडी, छैन साथमा केटी, चारैतिर हेर्दा डाँडा र पाखा बेलानको बेला।
ए यस्तो यस्तो छ है साथीहरू, यस्तो यस्तो पुरा देखाइरह होइन। ल share like share comment.
उनीहरूले खाएको यार।